मानिसहरूमा मान्यता यो छ कि जीवनसाथीलाई धोका दिने मामलामा पुरुष नै महिलाभन्दा अगाडि हुन्छन्, तर यस्तो भने बिल्कुल होइन। एक शोधमा सहभागी महिलाहरू कोहीले पतिलाई धोका दिइरहेका छन् भने कतिले पहिले नै धोका दिएर अलग भएका छन्। यो शोधमा 5000 भन्दा बढी महिलाहरूसँग कुराकानी गरिएको थियो। यो शोधबाट थाहा भयो कि अफिसमा कुनै साथीसँग अफेयर हुँदा काम गर्न सजिलो हुन्छ। यद्यपि धेरै महिलाहरूले भने आफ्ना अफिसका पुरुष साथीहरूसँग गलत सम्बन्ध राख्न चाहँदैनन्। हामीले आज एक शोधको कुरा गर्दैछौँ। यो शोधमा यस्ता महिलाहरू सहभागिता भएका छन् जसले जीवनसाथीलाई धोका दिएका छन्। उनीहरू कस्ता कस्ता प्रकृतिका हुन्छन् र कस्तो कस्तो पेसासँग सम्बन्धित हुन्छन् त? आज हामीले तपाईँलाई यी कुराहरू प्रश्न पार्न गइरहेका छौँ। भिक्टोरिया मिलानको यो शोधमा 5658 महिला सहभागी भएका थिए। भिक्टोरिया मिलनका फाउन्डरका अनुसार शोधबाट यो पत्ता लाग्यो कि मानिसहरू जीवनमा मनोरञ्जनमा बढी रुचि राख्छन्। आनन्दमय जीवनको अगाडि उनीहरू करियरलाई कम महत्त्व दिन्छन्। यो शोधबाट थाहा भयो कि बैंकर्स तथा ब्रोकर महिला आफ्ना पतिको आँखा बढी छल्छन्। केही महिलाले भनेका थिए, अफिसमा कसैसँग अफेयर हुँदा एउटा समस्या आउँछ। त्यो समस्या हो, यदि सम्बन्ध बिग्रियो भने पनि दुवैजनाले एकै ठाउँमा काम गर्नुपर्ने हुन्छ, जुन निकै पीडादायक हुन्छ। यसको अलावा अफिसमा हल्ला फैलियो भने ती महिलाका पतिले आफूसँग पत्नीले धोका गरिरहेको पत्तो पाउँछन् अनि त्यसको नतिजा गलत निस्कन्छ अनि पति पत्नी अलग भएर बस्नुपर्नेसम्म बाध्यता आइपर्छ। उक्त शोधका अनुसार जम्मा 10% महिलाले करियर र प्रेम जीवन सँगै बिताउँदा करियरमा नराम्रो असर पर्ने महसुस गर्छन्।